नेपाल ट्रेड युनियन महासङ्घ बहराइनको जिफन्ट सपोर्ट ग्रुपको आज हुन गइरहेको यो दोस्रो राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न बाध्यताका कारणले गर्दा आफ्नो देश छोडेर पराईको भूमिमा यो देशमा काम गरेर आफ्नो जीविकोपार्जन गर्न लागिरहनुभएका तपाईँ सम्पूर्ण आम श्रमिक दाजुभाइहरूमा यो नजिकै आइरहेको नेपालीहरूको चाड, महान चाड दसैँको शुभ अवसरमा पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मजदुर साथीहरू, नेपालमा रोजगारीको अभावले वा नेपालमा भएको रोजगारीलाई मर्यादित नभएको कारणले गर्दा, आफ्नो आर्थिक अवस्थाको बाध्यताका कारणले गर्दा पनि तपाईँहरू आफ्नो देश छोडेर अर्काको देशमा जुन ढङ्गले पसिना बगाइरहनु भएको छ, यो अत्यन्तै दुःखद पक्ष हो। यति हुँदाहुँदै पनि तपाईँहरू यहाँ काम गर्दा गर्दै काम गरिरहेको परिस्थितिमा पनि आफ्ना समस्याहरूलाई भुलेर आफ्नो समस्याहरूलाई समाधान गर्नका निमित्त एकजुट भएर ट्रेड युनियन अधिकारका निमित्त, आफ्नो श्रमजीवी अधिकारका निमित्त जुन ढङ्गले लागिरहनु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सराहनीय र अत्यन्तै राम्रो कुरा हो भन्ने हामीलाई लागिरहेको छ। नेपाल ट्रेड युनियन महासङ्घ जहाँ जहाँ मजदुरहरू पुग्छ त्यहाँ त्यहाँ नै मजदुर सङ्गठन बनाउँदै जिफन्ट पुग्नुपर्छ। जिफन्टको माध्यमबाट हामीले आफ्ना श्रमिकहरूका अधिकार प्राप्ति गर्ने मात्र नभइकन श्रमिकहरूमाथि भइरहेको शोषण, अन्याय, अत्याचारलाई निर्मूल गर्न लाग्नुपर्छ भन्ने मान्यताका साथ नै हामीले मजदुरहरू जहाँ पुग्छन् त्यहाँ नै श्रमिक सङ्गठन बनाउनुपर्छ, जिफन्ट बनाउनुपर्छ भन्ने मान्यताका साथ हामीले काम गर्दै आइरहेको तपाईँहरूलाई थाहा नै छ। अझ हामीले अहिले भनिरहेका छौँ, मजदुर जहाँ जिफन्ट त्यहाँ डिजिटल्ली भन्ने भाषा अहिले हामीले प्रयोग गरिरहेका छौँ। आज तपाईँहरूको यो दोस्रो महाधिवेशनमा हामीलाई नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय कार्यालयको तर्फबाट विविध परिस्थितिको कारणले गर्दा हामी यहाँ तपाईँहरूको सामु उपस्थित हुन नसके पनि यो भर्चुअलको माध्यमबाट हामीले तपाईँहरूको चाहिँ सबै कामहरूलाई नजिकबाट हेरिरहेका छौँ र त्यही कारणले गर्दा आज म तपाईँहरूको यो शुभकामना सन्देश लिएर यहाँ उपस्थित भएको छु। मलाई लाग्छ तपाईँहरूको कामले, तपाईँहरूको योग्यता क्षमताले, तपाईँहरूको दुःखले आर्जेको यो हाम्रो नेपाल ट्रेड युनियन महासङ्घ बहराइन सपोर्ट ग्रुप आज दोस्रो महाधिवेशनसम्म भव्यताका साथ सफल बनाउनका निमित्त तपाईँहरू यहाँ जुटिरहनु भएको छ। यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दा हामीले भनिरहेका छौँ, अब मजदुरहरू जहाँ भए पनि, जसरी पुँजीपति वर्गले आफ्नो पुँजीलाई जहाँ जहाँ लगानी गर्न सके पनि हामी पनि हाम्रा श्रमिकहरूका श्रम पनि त्यहीँ त्यहीँ जान पाउनुपर्छ भन्ने मान्यताका साथ पनि तपाईँहरू यहाँ हुनुहुन्छ। अब हामीले भनिरहेका छौँ, जहाँ जहाँ पुगे पनि त्यहीँ त्यहीँकै देशका श्रम कानुन अनुसार वैदेशिक रोजगारीमा आउने जाने मजदुरहरूले पनि सुविधा प्राप्त गर्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। जहाँ श्रमिक त्यहाँ पुग्ने लक्ष्यका साथ हामी काम गरिरहेका छौँ र यहाँ पनि तपाईँहरूले यहीँकै देशको ट्रेड युनियनसँग जुन ढङ्गको सहकार्य गरिरहनु भएको छ, यो सहकार्यलाई अझ मजबुत बनाउनका निमित्त यो दोस्रो महाधिवेशन भव्यताका सम्पन्न हुनेछ। तपाईँहरूको हक हित अधिकारको माध्यमबाट समग्र ट्रेड युनियन आन्दोलनलाई मजबुत बनाउनका निमित्त यो दोस्रो महाधिवेशन कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी भनिरहेका छौँ, वैदेशिक रोजगारीलाई बाध्यता बनाउनु हुँदैन, यो वैदेशिक रोजगारीलाई हामीले रहरको विषय बनाउनुपर्छ भन्ने हाम्रो मूल मन्त्र हो। वैदेशिक रोजगारीको माध्यमबाट नै नेपाल देश रेमिटेन्सको भरमा चलिरहेको छ। यो रेमिटेन्सको भरमा चल्ने देश विकासको मूल आधार बन्नै सक्दैन, यो दीर्घकालीन विकासको बाटो हुनै सक्दैन भन्ने हाम्रो मान्यता रहँदै आइरहेको छ। त्यसै कारणले गर्दा हामी तपाईँहरूलाई छिटोभन्दा छिटो नेपालभित्रै रोजगारी सिर्जना गर्नका निमित्त पनि नेपाल सरकारलाई हामीले दबाब दिइरहेका छौँ। रोजगारी सिर्जना गर्नका निमित्त त्यो सृजित रोजगारीलाई मर्यादित बनाउनका निमित्त पनि हामीले अभियान चालिरहेका छौँ। अहिले बाध्यताका साथ गइरहेका साथीहरूलाई पनि नेपाल भित्र्याउने, नेपालभित्रै रहेर तपाईँहरूको योग्यता क्षमता, तपाईँहरूले आर्जन गरेका केही रकम वा सिपलाई नेपालकै माटोमा प्रयोग गराउनका निमित्त पनि हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हाम्रो रहिआएको छ। यही मान्यतालाई तपाईँहरूले लिनुहुनका निमित्त र यो महाधिवेशन भव्यताका साथ सफल बनाएर सिङ्गो अन्तर्राष्ट्रिय क्षेत्रको नै लिड अब नेपाल ट्रेड युनियन महासङ्घले गर्नुपर्छ भन्ने हाम्रो विचार रहेको छ। यही विचारलाई सार्थकता दिनका निमित्त, यही विचारलाई सफलीभूत बनाउनका निमित्त जुन तपाईँहरू लागिरहनु भएको छ अत्यन्तै सराहनीय छ। म नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टको तर्फबाट, नेपालभरिका सम्पूर्ण हाम्रा श्रमजीवीहरूको तर्फबाट यो दोस्रो राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।